साथीहरू नमस्कार, म सुरज चन्द सधैँ चाहिँ तपाईहरु माझमा आज पनि सुरज भ्लग युट्युब च्यानल मार्फत मलेसियाको नयाँ अपडेट ल्याएर तपाईहरु माझमा उपस्थित भइसकेको छु। साथीहरू, पछिल्लो समयमा मलेसियामा बस्ने नेपाली दाजुभाइहरूका लागि एकदमै खुसीका खबरहरू चाहिँ बाहिर आइरहेका छन्। साथीहरू, छर्लङ्ग हिसाबले तपाईले देखिराख्नु भएको छ र पछिल्लो समय केही महिना यता मलेसियामा करिब 7 वर्ष लामो समयसम्म नबढेको मलेसिया रिङ्गेटको रेट पछिल्लो समय करिब 3-4 महिना भन्दा यता एकदमै ह्वात्तै बढेर साथीहरू 32 रुपियाँ 50 सेन्ट पुगेको अवस्था छ। साथीहरू, आजभन्दा करिब 4-5 महिना पहिला मलेसियन रिङ्गेटको रेट जम्मा 26-27 मा नेपालीहरूले चाहिँ घर पठाइरहेको अवस्था थियो। तर पछिल्लो समय हरेक नेपालीहरूले चाहिँ 32-20, 32-30 मा मलेसियादेखि नेपालमा पैसा पठाइराख्नु भएको छ। यानि कि 1000 रुपियाँ बचायो भने पनि करिब करिब 32,000 नेपाली पैसा बच्न आउँछ साथीहरू, जसका कारणले हरेक नेपालीहरूलाई चाहिँ मलेसियामा काम गर्दा एकदमै पछिल्लो समय खुसी भइरहेको अवस्था देखिन्छ। त्यो तपाईले पनि भोगिराख्नु भएको छ, तपाईले पनि देखिराख्नु भएको छ। साथीहरू, लामो समयदेखि हामी नेपालीहरूले मलेसियामा सङ्घर्ष, दुःख, कष्ट गरि नै रहेका थियौँ, तर पनि हामीले चाहिँ भने जस्तो पैसालाई चाहिँ एउटा घरमा चाहे जति हामीले पठाउन सकेको अवस्था थिएन। तर पछिल्लो समय जे भए पनि 1000 बचाउँदाखेरि करिब करिब नेपाली 32,000 जति पैसा हाम्रो आरामले बचिरहेको अवस्था छ। साथीहरू, जसको कम्पनीमा एकदमै ड्युटी ओभर टाइमहरू चलिरहेको छ, उनीहरूले त अहिलेको अवस्थामा 2500 देखि 3000 सम्म स्यालेरीहरू प्राय थापिरहेको अवस्था देखिन्छ, जसमा उनीहरूले खाइपिएर पनि 2000 जति मात्रै पनि सेभ गरे भने करिब करिब 64,000, 65,000 नेपाली चाहिँ उनीहरूले नेपालमा पठाइरहेको अवस्था देखिन्छ। योभन्दा खुसीको खबर के हुन सक्छ साथीहरू? आजभन्दा करिब 4 महिना 5 महिना पहिला चाहिँ 2000 रुपियाँ पठाउँदा पनि तपाईँको करिब करिब जम्मा 50,000 जति मात्रै हुने गर्थ्यो भने पछिल्लो समय ह्वात्तै यहाँको रिङ्गेटको रेट बढेर तपाईँ हामीलाई एकदमै राम्रो भएको छ। हुन त धेरै साथीहरूले मलेसियामा रिङ्गेटको रेट बढ्नु भनेको नेपालमा चाहिँ गरिबी बढ्नु भन्ने कुराहरू पनि गर्नुहुन्छ, व्यापार घाटा हो पनि भन्नुहुन्छ, अर्को घाटा हो पनि भन्नुहुन्छ। तर जे जस्तो भए तापनि, जतिसुकै महँगाई नेपालमा भए तापनि, तर हाम्रो नेपालको महँगाई अनुसार यहाँ रेट बढ्दै गयो भने तपाईँ हामीलाई चाहिँ पक्कै पनि फाइदा हुन्छ साथीहरू। किनभने पैसा धेरै मलेसियाबाट नेपालमा पठाउन पाउनु भनेको त खुसीको कुरा हो साथीहरू। त्यो भएको हुनाले पनि तपाईँ हामी सबैलाई चाहिँ यो एकदमै खुसीको क्षण हो साथीहरू। अब मलेसियामा बस्ने दाजुभाइहरूले चाहिँ आफ्नो चाहेको घर किन्न सक्छन्, चाहेको जमिन किन्न सक्छन्, चाहे अनुसारको मजाले सुन बनाएर राम्रो बिहे गर्न सक्छन्, चाहेको स्कुलमा बच्चा बच्चीलाई पढाउन पनि सक्छन् साथीहरू। भोलि 2-4 वर्ष मलेसियामा दुःख गरेर नेपाल फर्केर राम्रो चाहेको देशमा जान पनि सक्छन् भने नेपालमै बसेर केही व्यवसाय पनि गर्न सक्छन्। किनभने पैसाको कमाइ यहाँ मलेसियामा धेरै भयो भने भोलि त्यो पैसा थुप्रेर राख्यो भने हामीले जे पनि गर्न सक्छौँ साथीहरू। त्यो भएको हुनाले एकदमै खुसीको कुरा हो साथीहरू। तपाईँहरूलाई चाहिँ लाग्छ होला के भनिरहेको छ भनेर, तपाईँले देखिराख्नु भएको छ पछिल्लो समय करिब हामीले 4-5 महिना पहिला चाहिँ जम्मा 26-27 रिङ्गेटमा चाहिँ प्रति हामीले त्यसरी पठाइरहेको अवस्था थियो भने पछिल्लो समय 32.5-33 पुग्नु भनेको सानोतिनो कुरा होइन नि साथीहरू। यो एकदमै खुसीको कुरा हो साथीहरू। विशेष गरेर यो खबर सँगसँगै तपाईँहरू चाहिँ अब नेपालमा बस्ने दाजुभाइहरू पनि हुतुक्कै भएर चाहिँ मलेसियामा 4-5 लाख लगानी लगाएर स्वाट्ट नआउनु होला। हो, मलेसियामा राम्रो कमाइ छ, रिङ्गेटको रेट राम्रो पाइरहेको छ पछिल्लो समय, तर सँगसँगै के छ त भन्दाखेरि कामहरू घटेको अवस्था छ, जसमा त तपाईँहरू चाहिँ सबै कम्पनीहरूमा चाहिँ ओटी चल्दैन, जम्मा 8 घन्टा ड्युटी हुन्छ, जसका कारणले गर्दाखेरि 1700 मात्रै आइरहेको अवस्था छ। जसको 1700 आउँछ उसले त धेरै पैसा पठाउनै सक्दैन, त्यो 35 देखि 40 हजार मात्रै पठाउन सक्छ। तर जसले चाहिँ 26 दिन ड्युटी गर्न पाइरहेको छ, 12 घन्टा ड्युटी चलिरहेको छ भने उसले चाहिँ करिब करिब तपाईँ चाहिँ 2500 जति स्यालेरी चाहिँ थापिरहेको छ भने 2000 जति चाहिँ उसले घर मजाले पठाउन सकिरहेको अवस्था देखिन्छ। त्यो भएको हुनाले एकदमै मलेसिया आउन चाहने दाजुभाइहरू पनि केयरफुल भएर मात्रै आउनु होला, किनभने सबै कम्पनीहरूमा त्यस्तै कमाइ छ, त्यति नै ओटी छ, ए रेट बढेको छ मैले जानुपर्छ भनेर चाहिँ ह्वात्तै तरिकाले चाहिँ नआउनु होला। तर वास्तवमा भन्ने हो भने मलेसिया पछिल्लो समय नेपालीहरूका लागि चाहिँ एकदमै राम्रो भइरहेको अवस्था छ। किनभने अहिलेको अवस्थामा हेर्ने हो भने सुरक्षाको आधारमा पनि मलेसिया ठिकै देखिन्छ। अब लाखौँ मानिसहरू भइसकेपछि कहिलेकाहीँ केही घटनाहरू घट्नु सामान्य कुरा हो, नेपालमा पनि त्यस्तो घटनाहरू घट्छ। र तपाईँ चाहिँ हावापानीको हिसाबमा हेर्ने हो भने पनि एकदमै राम्रो पर्फेक्ट, एकदम नेपालको जस्तै हैन। यहाँको कल्चरहरू हेर्ने हो भने पनि नेपालसँग धेरै मिल्छ। त्यो भएको हुनाले पनि एकदमै रमाइलो र राम्रो अनि कमाइको ठाउँ अवस्थाले हेर्ने हो भने यो देश साँच्चै भन्ने हो भने स्वर्ग भइरहेको अवस्था छ साथीहरू। बडो खुसी लाग्छ, एकदमै खुसी लागेको छ साथीहरू। पछिल्लो समय मलाई त अब घर जाने टाइम पनि भइरहेको छ, म त अझै बस्ने मन पनि लागिरहेको थियो, तर अब लामो समय भइसक्यो। अहिलेको यहाँको रेटको अवस्था देखेर र यहाँको तपाईँ चाहिँ यता हरेक कुरा डेभलप भएको देख्दाखेरि चाहिँ साँच्चै खुसी लाग्छ र मलेसियामै बसौँ जस्तो लाग्छ साथीहरू। त्यो भएको हुनाले पनि तपाईँलाई के भन्न चाहे भने साथीहरू, मलेसियामा रेट त बढ्यो होइन, तर काम चाहिँ घटेको छ। नेपालमा दलालहरूले धेरै तपाईँबाट पैसा लिन खोजिरहेका छन्। त्यो हिसाबमा सबै सचेत भएर राम्रो तरिकाले चाहिँ यदि आउन सक्नुभयो, राम्रो कम्पनीमा आउन पाउनुभयो भने तपाईँलाई राम्रो चाहिँ पक्कै पनि एकदम लाभदायक छ मलेसिया। किनभने अरू देशमा जानुभन्दा अरू दुबईमा हेर्ने हो भने, कतारमा हेर्ने हो भने, तपाईँ अन्य देशहरूमा हेर्ने हो भने त्यहाँ खासै त्यति स्यालेरीहरू दिएको मैले देख्दिनँ। 10 घन्टाको 1000 प्लस 50, 1000 प्लस 200, 1000 प्लस 300 यस्तो देखिन्छ भने मलेसियामा बेसी नै तपाईँको चाहिँ सबैभन्दा धेरै छ, 1700 8 घन्टाकै छ। भनेपछि ओटी तपाईँको 12 घन्टा चलिदियो भने त ड्युटी चाहिँ तपाईँहरू मालामाल हुन्छ साथीहरू। पछिल्लो समय हेर्नुहोस् त, त्यो भएको हुनाले एकदमै राम्रो र बेस्ट उपाय भनेकै पछिल्लो समय मलेसिया चाहिँ हो नेपालीहरूको रोजाइ। तर दलालहरूले गर्दाखेरि ठुलो तपाईँहरू चाहिँ धनराशि चाहिँ लिएर बल्ल उनीहरूले चाहिँ एउटा परदेशमा पठाउने जुन परम्परा नेपालमा चलिरहेको छ, यसलाई चाहिँ अलिकति नेपाल सरकारले चाहिँ ध्यानाकर्षणमा राखेर चाहिँ सही तरिकाले चाहिँ एउटा निशुल्क तरिकाले, निशुल्क नभए तापनि थोरै लगानीमा चाहिँ यदि मलेसिया नेपाललाई आउन दिएको वातावरण मिलाइदिएको भए पक्कै पनि नेपालीहरूले चाहिँ एउटा आफ्नो परिवारमा खुसी ल्याउन पाउँथे भन्ने मैले आशा र अपेक्षा पनि गरेको छु साथीहरू। हेर्नुहोस्, मलेसिया हुन त नेपालमा धेरै मानिसहरूले यस्तो र उस्तो भनेर नराम्रो टिप्पणीहरू पनि गरिरहेको हुन्छन् भने कतिले के भनिरहेको हुन्छ साथीहरू, तर जसले भोगेको छ, जसले गरेको छ त्यसले नै रियालिटी कुराहरू गर्ने हो। अब हामी चाहिँ यहाँ तपाईँ दशकौँदेखि वर्षौँदेखि बसिरहेको छौँ, हामी सबै कुराहरू बुझेका छौँ। अब हुन त कतिपयलाई यस्तो पीडा भयो उस्तो पीडा भयो पनि भन्न सुनेका हुन्छौँ, तर रियालिटीमा भन्ने हो भने साथीहरू आजसम्म लगभग 9 वर्ष जति भयो मलाई चाहिँ त्यस्तो केही पनि भएको छैन। तर जीवनको कुनै मोडमा के आइपर्छ भने पनि त्यो सायद समयलाई नै दोष दिनुपर्छ होला, त्यो कुनै परिस्थितिमा आइ पनि पर्छ होला, त्यो ठुलो कुरा पनि भएन जस्तो होला त्यस्तै टर्ला साथीहरू। तर आफू राम्रो भयो भने सबै संसार राम्रो हुन्छ र आफू क्लियर छौ, तपाईँहरूले गलत गर्नुहुन्न, आफू यहाँको कानुनलाई मान्न सक्नुहुन्छ, यहाँको रीतिरिवाजलाई सम्मान गर्न सक्नुहुन्छ, यहाँका मान्छेलाई रिस्पेक्ट गर्न सक्नुहुन्छ, तपाईँ नै एकदम क्लियर कट अनुशासित हुनुहुन्छ भने तपाईँलाई कसैले के गर्न सक्दैन। त्यो भएको हुनाले मजाले तपाईँले मलेसियामा आएर फ्रिडम काम पनि गर्न पाउनुभयो। किन भनेपछि सबै कुराहरू राम्रो छ नि त, हावा पानी पैसो पछिल्लो समय हरेक कुराहरू ठिक छ। त्यो भएको हुनाले पनि तपाईँहरूले चाहिँ मजाले सोचेर बुझेर चाहिँ आउन सक्नुहुनेछ। साथसाथै साथीहरू दुःखको कुरा के छ त भन्दाखेरि मलेसियामा अरू सबै क्षेत्रमा खुले तापनि तपाईँको चाहिँ मलेसिया फ्याक्ट्री क्षेत्रमा चाहिँ तत्काल खुलेको छैन। फ्याक्ट्रीमा पनि केही समय लाग्न सक्छ, केही समय पछाडि चाहिँ खुल्न सक्छ भन्ने तपाईँलाई चाहिँ आशा र अपेक्षा पनि मैले दिन चाहन्छु साथीहरू। तपाईँहरूले मेरो भिडियोलाई कुन ठाउँबाट हेरिराख्नु भएको छ, यदि भिडियोमा नयाँ तपाईँले भिजिट गरिराख्नु भएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला साथीहरू, एउटा अवश्य मिठो कमेन्ट गर्नुहोला। आजको मेरो विशेष गरेर यो तपाईँलाई चाहिँ जानकारीमूलक भिडियो कस्तो लाग्यो के लाग्यो साथीहरू, विशेष गरेर आज यसो मैले ब्याङ्कको चाहिँ रेसियो हेरेँ रिङ्गेटको के कस्तो छ भन्दाखेरि 32 रुपियाँ 49 सेन्ट पुगेको रहेछ साथीहरू, त्यो पनि गुगलको रेसियोमा साथीहरू। हेर्नुहोस् यहाँ हेर्न सक्नुहुनेछ। यो एकदम खुसीको कुरा साथीहरू। ब्याङ्कमा जाँदाखेरि पनि तपाईँ झन्डै झन्डै तपाईँ चाहिँ 32-20 भन्दा माथि नै पर्छ साथीहरू रेट। अब योभन्दा ठुलो के खुसीको कुरा छ? मैले त साथीहरू 26मा 23मा पनि पैसा पठाएको छु मलेसियाबाट। पछिल्लो समय 32 32.5 पुग्दाखेरि त म एकदमै छाती गर्विलो र एकदम फराकिलो भएको छ साथीहरू। किनभने मिहिनेत गर्ने मान्छे हामी चाहिँ पैसा दुई पैसा कमाउन आएको मान्छे, जति बढी कमाइ हुन्छ त्यति हामी खुसी हुन सक्छौँ, त्यति हामीलाई चाहिँ मिहिनेत गर्ने मन पनि लाग्छ। त्यो भएको हुनाले पनि तपाईँहरूलाई चाहिँ जानकारी दिएको साथीहरू। भिडियो कस्तो लाग्यो के लाग्यो र अर्को भिडियो तपाईँलाई के सम्बन्ध चाहिएको छ अवश्य पनि कमेन्ट गरेर तल चाहिँ मलाई जानकारी गर्नुहोला। धन्यवाद। जय जय।